गृहमन्त्री रमेश लेखकले लोकतन्त्रको विकल्प निरंकुशता हुनै नसक्ने दावी गर्नुभएको छ। उहाँले मुलुक निरंकुशतातर्फ जान सक्दैन भन्ने आफू प्रष्ट रहेको बताउनुभयो। नेपाली कंग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 3 रूपन्देहीले बिहिबार भैरहवामा आयोजना गरेको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा गृहमन्त्री लेखकले समाज पछाडि फर्कन नसक्ने दावी गर्नुभयो। उहाँले केही कमी कमजोरीहरू रहेको र जति काम हुनुपर्ने त्यो हुन नसक्दा मानिसमा केही चिन्ता र पीडा रहेको बताउनुभयो। त्यो चिन्ता र पीडालाई आक्रोशमा बदलेर व्यवस्थाकै विरुद्धमा प्रयोग गर्ने प्रयत्न भइरहेको उहाँले जानकारी दिनुभयो। कार्यक्रममा नेपाल शिक्षक महासंघ सिद्धार्थनगरका अध्यक्ष चतुर्भुज रेग्मी, कंग्रेस क्षेत्र नम्बर 3 का कोषाध्यक्ष कृष्ण खनाल, क्षेत्रीय प्रतिनिधि गुरचरण प्रजापति, क्षेत्रीय सहसचिव कुलप्रसाद नेउपाने, पर्यटन व्यवसायी सञ्जय बजीमय, पूर्व महाधिवेशन प्रतिनिधि भरथरी यादव, युवा नेता टीका जोशी, नारायण प्रसाद कोइराला, सिद्धार्थनगर 4 का सभापति नरेन्द्र प्रसाद रोइनियार, जिल्ला सदस्य ओम कुमार श्रेष्ठ, महाधिवेशन प्रतिनिधि विनय गेवाली लगायतले बोल्नु भएको थियो। कंग्रेस क्षेत्र नम्बर 3 रूपन्देहीका सभापति सुशील गुरुङको सभापतित्व, उपसभापति सुरेन्द्र जङ थापाको स्वागत तथा क्षेत्रीय सचिव एवं प्रवक्ता लेखनाथ भट्टराईको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो।